Hello everyone, welcome back to my YouTube channel. It's me, Chandrakala Rai. Once again, after a long time, I'm creating a short video. If you new here in this video, don't forget to subscribe my channel. And for the first, if you like this video, share, like, comment. Okay, and long time यानि कि म लङ टाइम चाहिँ म भिडियो बनाएर उपस्थित हुनु सकिनँ, किनभने मेरो घाँटी चाहिँ एकदमै बिग्रेको थियो, दुखेको थियो, निमोनिया भएको थियो। त्यही भएर म आज लङ टाइममा हजुरहरूको सामु उपस्थित भइसकेको छु। अब म आज चाहिँ हजुरहरूलाई हिउँदको याममा चाहिँ बेलुका बाख्रालाई कस्तो घाँस लाउँदा चाहिँ धेरै फाइदा हुन्छ अनि बाख्राहरू पनि हेल्दी हुन्छ भन्ने भिडियो आज चाहिँ म सेयर गर्दैछु। सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नु होला है त। ल साथीहरू, हेर्नुहोस् त, एकदमै रमाइलो मेरो बाख्राहरू। हजुरहरूले हेर्दा पनि एकदमै रहर लाग्दा बाख्राहरू छन् मेरो फार्ममा। यो सबै लोकल बाख्राका माउहरू हुन्। यो चाहिँ आफ्नै घरमा घाँसको झिक्रामाथि घाँस लगाइदिएपछि चाहिँ यिनीहरूले चाहिँ एकदमै आनन्दको साथ खाइरहेको छ। यदि हजुरहरूलाई यस्तै खालको भिडियो मनपर्छ, बाख्रा पालन सम्बन्धी नयाँ खोजमा हुनुहुन्छ अनि कस्तो ठाउँमा पाल्नुपर्छ भन्ने हृदयमा जिज्ञासा छ भने यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला है त गाइस। यो भिडियो चाहिँ आज मैले एकदमै इभिनिङ टाइममा टाइम निकालेर, एउटा गृहिणी हो म, घरको काम गरेर पनि हजुरहरूको लागि भनेर मैले भिडियो बनाउँदैछु। साँझको बेला छ, त्यही भएर जसले नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु, पुरानोले हेर्दै हुनुहुन्छ thank you so much. अनि बेलुकाको समयमा चाहिँ हेर्नुहोस् साथीहरू, यो सबै औले भन्छ यो चाहिँ तराई मधेसमा बस्ने साथीभाइहरूको लागि है विशेष यो भिडियो। उहाँहरू चाहिँ बाख्रा पालन सम्बन्धी भिडियो चाहियो अथवा बाख्रा पाल्ने इच्छा छ भने चाहिँ हजुरहरूलाई चाहिँ एकदमै सजिलो उपाय बताउँदैछु है गाइज म। अनि हेर्नुहोस्, यो चाहिँ औले घाँस जताततै हुन्छ मधेसमा। हजुरहरूले पनि यस्तो घाँस चाहिँ बेलुकाको समयमा बाख्रालाई टक्क आफ्नो घर नजिकमा छ जङ्गल भने लगाइदिनु होला। यो बाख्रालाई घाँस एकदमै राम्रो पनि हुन्छ स्वास्थ्यको लागि, अनि जाडोको याममा चिसो पनि लाग्दैन है गाइज। र आदरणीय दिदी दाई अथवा सम्पूर्ण बुवा आमाले बाख्रा पाल्ने रहर छ, कसरी पाल्ने आइडिया छैन भने यो चन्द्रकला राई च्यानललाई चाहिँ सुरुदेखि अन्तिममा हेर्नु, अथवा अरू भिडियो पनि मैले थुप्रै अपलोड गरिसकेको छु हजुरहरूको लागि भनेर हेर्नुहोस्। एकदमै रहर लाग्दो मेरो बाख्राको माउहरू छ, ब्ल्याक कलर होइन, अनि यी रेड कलर पेटारे टाइपको। हेर्नुहोस् कति हेल्दी छ, किनभने मैले चाहिँ यस्तै घाँस खुवाउँछु। यो घाँस खाएपछि चाहिँ यसरी यसको झिक्राहरूलाई चाहिँ यसरी राख्नुपर्छ नि, यही माथि घाँस लगाइदिएपछि यिनीहरू एकदमै रमाएर खान्छ। अरू मसिनो पाठापाठी अनि ब्याउने चाहिँ मेरो यो फार्ममा छ। र म हजुरहरूलाई एउटा बेस्ट आइडिया साथीहरू के भन्न चाहन्छु भने, हजुरहरूले फार्म खोल्दै हुनुहुन्छ बाख्राको भने ठुलो लगानी नगर्नुहोस्। जस्तो कि मैले भन्नु खोजेको के भने, हजुरहरूले केही आइडिया छैन तर ठुलो फार्म खोल्नुहुन्छ, फलामै फलामको फाइदा छैन। फलामको डन्डीले बाख्राहरूलाई फाइदा हुँदैन, चिसो हुन्छ। टिनको छानोले चिसो हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ यस्तो बाँसको बेम्बो कटेज बनाउनु होला। यसले गर्दा चाहिँ पाठापाठी पनि फस्टाउने। अनि माउहरूलाई पनि हेर्नुहोस् गाइस, मेरो एकदमै सिम्पल छ, तर मसँग बाख्राको सङ्ख्या चाहिँ एकदमै धेरै छ। हजुरहरूले अझै मजाले जान्नु चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, के को बारेमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि बेलुकाको समयमा हजुरहरूले पनि यस्तो औलेको घाँस हाल्नुहोला अनिवार्य रूपमा।
र झुन्डाउने तरिका पनि सस्तो। अझ चाहिँ मलाई लाग्छ हजुरहरूले एकदमै यो भिडियो मन पर्नुहुन्छ किनभने यो भिडियो चाहिँ एकदमै लायक छ। साथीहरू, मेरो यो यसरी घाँस राखेको, झिक्रा राखेको, माथि चाहिँ मजाले बाख्राहरू चरिरहेको छ। किनभने बाख्रा चाहिँ एकदम सफामा बस्न चाहन्छ अनि शीतल हावामा। यताको बाख्राले धेरै गर्मी पनि सहन सक्दैन, धेरै जाडो पनि सहन सक्दैन। बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। अनि हजुरहरूले पनि यस्तै गर्नुहोला। ल हेर्नुहोस् त गाईहरू, रमाइलो छ कि छैन? आहा, अब यहाँदेखि उँभो चाहिँ गएपछि चाहिँ सुत्ने ठाउँ चाहिँ दामी छ। ल हेर्नुहोस् त साथीहरू, झिक्राको उरुङमाथि घाँस फ्याँकेपछि झुन्डाउन पनि पर्दैन। रात परिसकेको छ साथीहरू। राति मैले यो 6 बजी भिडियो बनाउँदैछु हजुरको लागि भनेर। बोका पनि यसरी फ्री छोडिदिनु पर्छ। अलिक मसिनो मसिनोहरू माथि छ, त्यो भित्र खाइसक्यो, त्यो भित्र जान्छ। बाख्राको खोरमा कुखुरा पनि पाल्नु होला यसरी। लुइचे टाइपको कुखुरा चाहिएमा कमेन्ट गर्नुहोला। ल है साथीहरू, हजुरहरूलाई फाइटर भाले चाहिएमा कमेन्ट गर्नु होला। यो चाहिँ काली टाइपको हो। यसलाई चाहिँ म यो बाख्राको खोरको यस्तो यसमा आफै बस्छ, छोप्नु पो पर्दैन। यो चाहिँ एकदमै राम्रो छ है कुखुरा। कुखुरा पनि हेर्नुहोस् त, यो भित्र आफै छिर्छ, स्यालले पनि खाँदैन है। ल हेर्नुहोस् त कति दामी लुइचे टाइपको कुखुरा यो चाहिँ गाइस। थुप्रै बाख्राको खोर छ भने लोकल कुखुरा पनि फ्री छोड्नुपर्छ मजाले। यो फस्टाउँछ है साथीहरू। तर एरिया चाहिँ एकदम फराकिलो हुनुपर्छ, सानो एरियामा चाहिँ हुँदैन। यो चाहिँ हजुरहरूलाई जानकारी। साथीहरू, वा कुखुरा पनि धेरै चङ्खो छ नि। ऊ यो पर बस्छ कुखुराहरू सबै यिनीहरू। सानो खोर बनाइदिएको त्यो, तर त्यो कुखुराहरू तल बस्न चाहिएन, माथि बस्छ।
Thanks for watching. Bye bye. See you next video.